र चीनको राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने सरकारको निर्णय। भारतीय राष्ट्रपति मुखर्जी यही 17 गते नेपाल आउँदै। संविधान संशोधनको विषयलाई ओझेलमा पार्न अख्तियार प्रमुख कार्की विरुद्ध महाभियोग प्रस्ताव ल्याइएको मधेसी मोर्चाको निष्कर्ष। छठसम्म माग पूरा नभए सरकारको समर्थनबारे पुनर्विचार गर्ने चेतावनी। यसअघि भएका विभिन्न सहमति सम्झौता र भारतीय लगानीका परियोजना तत्काल अघि बढाउने दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय बैठकको निर्णय। विश्वभर वन्यजन्तुको संख्या 58% घटेको सरोकारवाला निकायको तथ्याङ्क सार्वजनिक। र मोरङलाई हराउँदै आर्मी चितवनमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हेम विक्रम र म तारा। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले छिमेकी मुलुक भारत र चीनका राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले छिमेकी मुलुकका राष्ट्र प्रमुखहरू नेपाल आउँदा आपसी सम्बन्ध र स्वागतका लागि एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभएको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जी आगामी बुधबार नेपाल आउँदै हुनुहुन्छ। मुखर्जीको भ्रमणलाई लक्षित गर्दै सरकारले दुवै छिमेकी मुलुकका राष्ट्र प्रमुख आउँदा एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यस्तै बैठकले घरेलु तथा साना उद्योग विकास सञ्चालक समितिमा सिन्धुली झागा झोलीका उर्गेन्द्र आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले सशस्त्र प्रहरीको अहिलेको पीटी ड्रेस परिवर्तन गरी सेतो बनाउने निर्णय समेत गरेको छ। मन्त्री परिषदबाट थानकोट चितलाङ गणेशमान मार्गको स्तर उन्नति गर्ने निर्णय भएको कार्कीले जानकारी दिनुभयो।
भारतले राष्ट्रपति प्रणब मुखर्जीको नेपालको राजकीय भ्रमणको औपचारिक घोषणा गरेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा यही नोभेम्बर 2 देखि 4 सम्म मुखर्जीले नेपालको राजकीय भ्रमण गर्न लागेको बताएको छ। आफ्नो राष्ट्रपतिले 18 वर्षपछि नेपालको भ्रमण गर्न लागेको पनि विदेश मन्त्रालयले जनाएको छ। यसअगाडि सन् 1997मा भारतीय राष्ट्रपतिले नेपालको भ्रमण गरेका थिए। यस भ्रमणले दुई देशको बीचमा रहेको पुरानो युनिक र सांस्कृतिक र सामाजिक सम्बन्धलाई प्रतिबिम्बित गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। मुखर्जीले पोखरा र जनकपुरको समेत भ्रमण गर्नुहुनेछ।
नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकले दुई मुलुकबीच यसअघि भएका विभिन्न सहमति सम्झौता र भारतीय लगानीका निर्माणाधीन परियोजनाहरू तत्काल अघि बढाउने निर्णय गरेको छ। नयाँ दिल्लीमा परराष्ट्र मन्त्रीस्तरीय बैठकले विशेषतः भारतीय लगानीमा सञ्चालनको क्रममा रहेका परियोजना प्राथमिकताका साथ अघि बढाउने निर्णय गरेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतको नयाँ दिल्लीमा भएको बैठकमा विशेषतः महाकाली रोड पुल सिँचाइको डीपीआरलाई सकेसम्म छिटो अन्तिम रूप दिने सहमति भएको छ। बैठकपछि कान्तिपुरसँग कुरा गर्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतले बैठक उपलब्धिमूलक भएको बताउनुभयो। उहाँले हुलाकी रोडको पहिलो चरणको निर्माण कार्यलाई सकेसम्म छिटो सक्ने र दोस्रो चरणको निर्माण कार्य सुरु गर्ने सहमति भएको बताउनुभयो। यस्तै बैठकले नेपालले विद्युत व्यापार सम्झौता अनुसार नेपालबाट भारत विद्युत आयात गर्नका लागि विभिन्न कानुनी समस्या रहेकाले त्यसलाई तत्काल सम्बोधन गर्न आग्रह गरेको छ। जवाफमा भारतीय पक्षले त्यस्ता कानुनी अडचनलाई सकेसम्म छिटो समाधान गर्ने आश्वासन दिएको थियो। बैठकमा नेपाल र भारतको बीचमा रहेको सीमा विवादको सम्बन्धमा सकारात्मक प्रगति भएको समेत निष्कर्ष निकालेको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको विषयलाई ओझेलमा पार्न प्रमुख दलले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोगको प्रस्ताव ल्याएको निष्कर्ष निकालेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको मोर्चाको बैठकले आफूहरूको आन्दोलन कमजोर बनाउन षड्यन्त्र गरेको आरोप समेत लगाएको छ। फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले संविधान कार्यान्वयनको विषय छाडेर महाभियोगतिर लाग्नु षड्यन्त्रमूलक रहेको निष्कर्ष निकालेको बताउनुभयो। यद्यपि महाअभियोग प्रस्तावको समर्थन गर्ने वा विपक्षमा रहने भन्ने मोर्चाले निर्णय गर्न सकेन। यसबारे दुवै पक्षको धारणा सुनेपछि मात्र आधिकारिक निर्णय गर्ने यादवको भनाइ छ। बैठकले वर्तमान सरकारसँग भएको 3 बुँदे सहमतिका आधार कमजोर बन्दै गएको समेत ठहर गरेको छ। यही 25 गतेसम्म सरकारले संसदमा संविधान संशोधन प्रस्ताव पेश नगरे समर्थनमै पुनर्विचार गर्ने चेतावनी मोर्चाले दिएको छ। 26 गते बैठक बसेर नयाँ ढंगले अघि बढ्ने सहमति भएको अध्यक्ष यादवले बताउनुभयो।
महाअभियोग प्रस्ताव दर्ता हुनुअघि अख्तियार प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेलीमा असहयोग गरेको भन्दै कारवाहीको प्रस्ताव गरिएका एक तामेलदार सहित काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का दुई कर्मचारीले आज सर्वोच्च अदालतमा लिखित जवाब बुझाएका छन्। आफूहरूले म्याद तामेल गर्न कुनै पनि असहयोग नगरेको भन्दै तामेलदार शम्भुबहादुर खत्री, वडा नम्बर 10 की सचिव सरिता राई र खरिदार भेषराज अर्यालले सर्वोच्चलाई लिखित जवाब दिएका हुन्। उनीहरूले आफू निर्दोष रहेको जवाब सर्वोच्चलाई बुझाएको सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। सर्वोच्चले उनीहरूलाई 1000 जरिवाना र 15 दिन कैद सजायको प्रस्ताव गरेको थियो। यसअघि न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कारबाही गर्नु नपर्ने भई 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन उनीहरूलाई आदेश दिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मृत्युदण्डको सजाय पाएका दार्चुलाका अमर बमलाई माफी दिन युएई सरकारलाई आग्रह गर्नुभएको छ। नेपालका लागि युएईका राजदूत सईद हामदन अल नकवीसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले माफीका लागि वातावरण बनाउन युएई सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सिंहदरबारमा भएको भेटमा राजदूत नकवीले नेपाल सरकारको आग्रहबारे युएई फर्केपछि छलफल गर्ने जवाफ दिनुभयो। भेटका अवसरमा राजदूत नकवीले आगामी वर्ष युएईमा हुने वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन प्रधानमन्त्री दाहाललाई निमन्त्रणा गर्नुभएको थियो। ऊर्जा सम्मेलन नेपालका लागि फलदायी हुनेतर्फ ध्यानाकर्षण गराउँदै राजदूत नकवीले त्यसका लागि नेपाललाई पहिलो पटक निमन्त्रणा गरेको बताउनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले सम्मेलनमा सहभागी हुने इच्छा व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा समेत कुराकानी भएको थियो।
एमाले सचिव प्रदीप गेवालीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमा नेपाली कंग्रेसले समर्थन जनाउने विश्वास व्यक्त गर्नुभएको छ। काभ्रेमा आज आयोजित एक कार्यक्रममा गेवालीले भन्नुभयो, कंग्रेस एउटा व्यक्तिको समर्थनमा नलाग्ला महाभियोग प्रस्तावमा सही समयमा सही निर्णय गर्ने विश्वास लिएका छौं। कार्कीले लोकतन्त्रलाई नै चुनौती दिने र प्रधानमन्त्रीलाई व्यक्तिगत रिसिबी साधेर समानान्तर सत्ता सञ्चालन गर्न खोजेको गेवालीको आरोप थियो। अर्को प्रसंगमा उहाँले राज्य पुनर्संरचनाको विषय टुङ्गो लाग्दा लाग्दै सरकारले मापदण्ड फेरेकाले चैतसम्म स्थानीय निकायको निर्वाचन सम्भव नभएको उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन गर्न नदिन विभिन्न शक्तिहरू चलखेलमा लागेको गेवालीको आरोप छ। यता नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले आफ्नो दल अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावको पक्षमा रहेको संकेत गर्नुभएको छ। उहाँले कंग्रेसका सांसदहरूले महाभियोगको बारेमा संसदमा बोलेको कुराले नै कंग्रेस कसको पक्षमा छ भन्ने प्रश्न हुने तर्क गर्नुभयो। काभ्रेको दाप्चा काशीखण्डमा आज आयोजित कार्यक्रममा नेता सिटौलाले यसबारे प्रक्रिया सुरु भएकाले सबै कुरा प्रक्रियाबाटै टुङ्गिने दावी गर्नुभएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीयता कार्यान्वयन गर्न निर्माण गर्नुपर्ने आवश्यक कानूनहरू तीव्र रूपमा निर्माण भइरहेको जनाएको छ। मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा कानून मन्त्री अजय शंकर नायकले संविधान कार्यान्वयन नै संघीयता कार्यान्वयन भएको उल्लेख गर्दै आवश्यक पर्ने कानून निर्माण कार्य तीव्र रूपमा भइरहेको बताउनुभयो। निर्वाचन सम्बन्धी ऐनहरू समयमै निर्माण हुने जानकारी दिँदै उहाँले संविधान संशोधन गर्ने विषयमा सीमाङ्कन, नागरिकता लगायतका विषयमा दलहरूबीच सहमति भएपछि मात्र संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। संघीयता कार्यान्वयन गर्न आवश्यक पर्ने 110 कानून मध्ये 28 विषयमा कानून व्यवस्थापिका संसदबाट पारित भइसकेको र 39 विधेयक विचाराधीन अवस्थामा रहेको मन्त्रालयका प्रवक्ता दिल्ली राज घिमिरेले जानकारी दिनुभयो।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले बन्द अवस्थामा रहेका उद्योगहरू सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनु भएको छ। रुग्ण उद्योगलाई समेत राम्ररी सञ्चालनको वातावरण बनाउन सरकारले सहयोग गर्ने उहाँले उल्लेख गर्नुभयो। जर्मन प्राविधिक शिक्षालयको प्रशिक्षण हल तथा कार्यालयको शिलान्यासका लागि आज धादिङको जीवनपुर पुगेका मन्त्री जोशीले बन्द भएका प्रतिष्ठित कम्पनी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी भइरहेको जानकारी समेत दिनुभयो। हेटौडा कपडा कारखाना, वीरगञ्ज चिनी मिल, नेपाल औषधि लिमिटेड, बुटोल धागो कारखाना लगायत पुराना र प्रतिष्ठित उद्योग पुनঃसञ्चालनका लागि सरकार गम्भीर रहेको बताउनुभयो। निजी क्षेत्रलाई खुला प्रतिस्पर्धाबाट छनौट गरी उद्योग सञ्चालन गर्न दिने अध्ययन समिति समेत गठन गरिएको मन्त्री जोशीको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले अहिलेको मापदण्डले क्रसर उद्योग सञ्चालन र लगानीमा कठिनाई भएकाले सरकार सचेत रहेको भन्दै सरकारले नयाँ नीति अवलम्बन गर्ने जानकारी दिनुभयो।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र चोरी सिकारी गरेको आरोपमा सुकुम्बासी समस्या समाधान आयोग बाँकेका पूर्व अध्यक्ष सन्तोष बस्नेत पक्राउ परेका छन्। दुर्लभ जनावर दुम्सीको शिकार गर्दै गरेको अवस्थामा बस्नेतलाई पक्राउ गरिएको निकुञ्ज सुरक्षार्थ कोहलपुर स्थित सेनाले जनाएको छ। बस्नेतका साथबाट मारिएको एउटा दुम्सी समेत बरामद भएको निकुञ्जका संरक्षण अधिकृत रमेश थापाले बताउनुभयो।
सर्लाही मालपोत कार्यालयका एक नायब सुब्बाले जग्गा दर्ता प्रक्रियाका क्रममा सेवाग्राहीसँग 12,25,000 रुपैयाँ घुस लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नायब सुब्बा रामनरेश राईले ईश्वरपुर नगरपालिकाका बासिन्दाको जग्गा दर्ता गरिदिए बापत प्रतिधुर 10,000का दरले सेवाग्राहीसँग घुस लिएको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। राईलाई भ्रष्टाचार निवारण ऐनअनुसार जरिवाना र कैद सजायको माग दावी गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
डेंगू परीक्षणका लागि आवश्यक पर्ने किट भारतबाट आज ल्याइएको छ। भारतबाट ल्याइएको सो किट आजै चितवन र झापामा पठाइएको छ। भारतबाट ल्याइएको 900 किट मध्ये 400 चितवनको जिल्ला जनस्वास्थ्य कार्यालयमा पठाइएको र 200 झापाको दमक अस्पतालमा पठाइएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले जानकारी दिनुभयो। यस्तै डेंगू परीक्षण गर्ने झण्डै 600 किट भोलि अमेरिकाबाट पनि ल्याइने भएको छ। यसैबीच डेंगू प्रभावित क्षेत्रहरूमा चाडपर्वका बेलामा पनि 24 घण्टा सेवाको व्यवस्था गरिने जनाइएको छ।
भक्तपुरको मध्यपुर थिमीमा मोटरसाइकलको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सडक पार गर्ने क्रममा बा 80 प 5008 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा दोलखा जुरियारकी 45 वर्षीय सरस्वती खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट सख्त घाइते खड्काको मध्यपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। अघोषित रूपमा हुने कटौती, कम भोल्टेज र छिनछिनमा हुने विद्युतको आउजाउले बुटवलका उपभोक्ता हैरान भएका छन्। विद्युत प्राधिकरणले कम क्षमताका उपकरणबाट बढी विद्युत प्रसारण गर्दा यस्तो भएको। रूपन्देहीमा 23वटा फिडर मार्फत विद्युत प्रसारण भएको छ। अधिकांश फिडर कम क्षमताका छन्। 80% ट्रान्सफर्मबाट क्षमताभन्दा बढी विद्युत प्रवाह भएको छ। पुराना तार र कम क्षमताका ट्रान्सफर्मले समस्या निम्ताएपछि गत वर्ष विद्युत प्राधिकरण बुटवलले 40वटा ट्रान्सफर्म माग गरेको थियो। सरकारले भने भूकम्प पीडितलाई छुट्याएका 9वटा ट्रान्सफर्म दिएकाले विद्युत सेवामा सुधार ल्याउन नसकेको विद्युत प्राधिकरण बुटवलका निमित्त प्रमुख भारत थापाले बताउनुभयो। जनसहभागिता, जवाबदेहिता, दूरदर्शिता र इमान्दारितालाई ध्यान दिएर काम गरे मात्रै गाविसमा सुशासन कायम गर्न सकिने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। पारदर्शी सरोकार समूह बुटवल र जीविस रूपन्देहीले आज भैरहवामा आयोजना गरेको गाविसमा सदाचार प्रवर्धन छलफल कार्यक्रममा उक्त निष्कर्ष निकालेका हुन्। कार्यक्रममा सहभागी गाविस सचिवहरूले स्थानीय निकाय जनप्रतिनिधि विहीन भएको अवस्थामा गाविस अध्यक्षको समेत दोहोरो जिम्मेवारी निभाउँदा काममा समस्या भए पनि पारदर्शितामा कमी नल्याउन सुझाव दिएका थिए। तिहारको अवसर पारेर बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनी एवं तिहार महोत्सवमा दर्शकहरूको आकर्षण बढेको छ। महोत्सवमा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा लगायतका छुट्टा छुट्टै पेभेलियन छन्। महोत्सवमा साबिक बजार भन्दा 5 देखि 25% सम्म छुटमा सामान उपलब्ध छन्। महोत्सव 13 गतेसम्म चल्ने आयोजक उद्योग व्यापार संगठन बुटवलका अध्यक्ष खेम श्रीसले बताउनुभयो। रूपन्देहीमा 2 वर्षमा 440 महिलाहरूले हिंसा विरुद्ध न्यायका लागि उजुरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तथ्याङ्कमा चालु आर्थिक वर्षको 2 महिनामा मात्रै 23 महिलाले आफन्तको हिंसा विरुद्ध न्याय खोजेका छन्। उजुरी दिएका मध्ये 50%लाई मेलमिलापबाट टुङ्ग्याइएको छ। तथ्याङ्कमा धेरै महिला उजुरी गर्न आएको देखिए पनि कानूनी अज्ञानता र घरभित्रको जटिलताले सबै महिला भने हिंसा विरुद्ध कानूनी उपचारका लागि आउन नसकेको रूपन्देही प्रहरी प्रमुख बुद्धिराज गुरुङले बताउनुभयो। हवस् त, बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले मुलुकभर इन्टरनेटको सेवा सञ्चालनका लागि 75वटै जिल्लामा वाइम्याक्स सेवाको विस्तार गरेको छ। टेलिकमले आज जारी गरेको विज्ञप्तिमा कार्तिक 7 गतेदेखि हुम्लामा पनि यो सेवा विस्तार भएपछि सबै जिल्लामा इन्टरनेट सुविधा पुगेको जनाएको छ। नेपाल टेलिकमले 2069 चैत 14 गतेदेखि सर्वसाधारणका लागि सो सेवा उपलब्ध गराउन थालेको थियो। वाइम्याक्सको प्रविधि हाल मुलुकमा उपलब्ध इन्टरनेट सेवामध्ये सबैभन्दा आधुनिक 4G internet सेवा हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 6.25 अङ्कले वृद्धि भएको छ। बजार परिसूचक हिजोको तुलनामा 0.36 प्रतिशतले वृद्धि भई 1759.71 अङ्कमा पुगेको छ। आज कारोबार भएका 7 कम्पनी समूह मध्ये 4वटा कम्पनी समूहले नाफा कमाएकाले सेयर उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 136 कम्पनीका 4532 कारोबारबाट 69,64,27,465 रुपैयाँ बराबरका 10,10,723 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो 46 वर्षमा विश्वभर वन्यजन्तुको संख्या 58%ले घटेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्व वन्यजन्तु कोष WWF र जियोलोजिकल सोसाइटी फर लन्डनले गरेको संयुक्त अध्ययनअनुसार 1970 यता वन्यजन्तुको संख्या लगातार घटिरहेको छ। यही अवस्था जारी रही सन् 2020 सम्ममा हड्डी भएका जीवजन्तुको संख्या 2/3 सम्म घट्न सक्ने प्रतिवेदनमा उल्लेख छ। मानवीय गतिविधिका कारण वन्यजन्तुको बास मासिँदै जानु, वन्यजन्तुको व्यापार प्रदूषण र जलवायु परिवर्तनको असरका कारण ताल, पानी र थलमा बस्ने जीवको अस्तित्व नै धरापमा पर्दै गएको WWFले जनाएको छ। WWFका अनुसार विज्ञान तथा नीति विभागका प्रमुख माइन ब्यारेटले वन्यजन्तुको संख्या घट्दै जानुको कारण समेत स्पष्ट भएकाले त्यसको संरक्षणका लागि तत्काल कदम चाल्न आवश्यक रहेको बताउनुभयो।
अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय फुटबल टिमले जापानका पूर्व राष्ट्रिय खेलाडी सम्मिलित टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। खेल नेपाल जापान द्वैत सम्बन्धको 60औं वर्षगाँठको अवसरमा काठमाडौँमा आगामी मङ्सिर 4 गते हुनेछ। जापानको टोलीमा सन् 2002 को विश्वकप खेलेका तोडा काजुयुकी सहित शीर्ष डिभिजनको घरेलु लिगमा आबद्ध 16 जना व्यावसायिक खेलाडीको सहभागिता रहने आज पत्रकार सम्मेलनमा जानकारी दिएको छ। जापानी सामाजिक संस्था कलर वाचसँगको सहकार्यमा अखिल नेपाल फुटबल संघले आयोजना गर्ने मैत्रीपूर्ण खेल ललितपुर स्थित एन्फाको कृत्रिम घाँसे मैदानमा हुनेछ। खेलबाट उठेको रकम भूकम्प प्रभावित जिल्लाको खेलकुद विकास तथा शैक्षिक क्षेत्रको पुनर्निर्माणमा खर्च गरिनेछ। खेलका लागि 1000 र 1500 रुपैयाँ टिकट दर तोकिएको छ। खेलबाट करिब 80 लाख रुपैयाँ उठाउने लक्ष्य राखिएको आयोजकले जनाएको छ।
विभागीय टिम आर्मी चितवनमा जारी टुबोर्ग रनिङ सिल अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको पहिलो खेलमा आर्मीले मोरङ फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। नारायणगढको क्याम्पाचौरमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। सन्तोष तामाङले 66औं मिनटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। त्यसको एक मिनटपछि राजु तामाङले गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। आर्मीले उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र सङ्कटाको विजेतासँग आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ। यता All India Governors Gold Cup football प्रतियोगितामा नेपालको रम्पम झापा 11 उपविजेतामा सीमित बनेको छ। सिक्किमको गान्तोकमा आज भएको फाइनल खेलमा झापा 11 कोलकाताको मोहम्मदान फुटबल क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। खेलको 16 मिनटमा कोलकाताका मानवीर सिंहले गरेको लामो प्रहार गोलमा परिणत भएको थियो। पहिलो हाफको अन्तिम मिनटमा पेनाल्टीमा गोल गर्न चुकेपछि झापा खेलमा फर्कन सकेन। कर्ण लिम्बूले गरेको प्रहार पोस्टमा लागेर बाहिरिएको थियो। उपविजेता झापाले 80,000 रुपैयाँ प्राप्त गरेको छ। विजेता कोलकाताको टिमले 1,60,000 रुपैयाँ प्राप्त गरेको थियो। झापाका प्रवेश कटवाल प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी चुनिएका थिए।
रोयल इन्डोर क्रिकेट एकाडेमी र काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर KCTC बीच एकीकरण भएको छ। क्रिकेट विकासमा मिलेर काम गर्ने उद्देश्यका साथ करिब 2 वर्ष अघि सञ्चालनमा आएको रोयल इन्डोर क्रिकेट एकाडेमी र KCTC आज मर्ज भएका हुन्। KCTC Nepali राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्लले 8 वर्ष अघि सुरु गरेको क्रिकेट एकाडेमी क्लब हो। क्रिकेट विकासमा योगदान पुर्याउने उद्देश्यले सञ्चालनमा आएका दुई क्रिकेट एकाडेमी मर्ज भएर एकसाथ अघि बढ्ने वातावरण तयार भएको KCTC का संस्थापक अध्यक्ष ज्ञानेन्द्र मल्लले बताए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। भारत र चीनका राष्ट्रप्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने सरकारको निर्णय। भारतीय राष्ट्रपति मुखर्जी यही 17 गते नेपाल आउँदै। संविधान संशोधनको विषयलाई ओझेलमा पार्न अख्तियार प्रमुख कार्की विरुद्ध महाभियोग प्रस्ताव ल्याइएको मधेसी मोर्चाको निष्कर्ष। छठसम्म माग पूरा नभए सरकारको समर्थनबारे पुनर्विचार गर्ने चेतावनी। यसअघि भएका विभिन्न सहमति सम्झौता र भारतीय लगानीका परियोजना तत्काल अघि बढाउने दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय बैठकको निर्णय। विश्वभर वन्यजन्तुको संख्या 58%ले घटेको सरोकारवाला निकायको तथ्याङ्क सार्वजनिक। र मोरङलाई हराउँदै आर्मी चितवनमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।